नमस्कार दर्शकवृन्दहरू, स्वागत गर्न चाहन्छु हजुरहरूलाई मेरो यस युट्युब च्यानल दिनेश भाइको तर्फबाट। स्वागत गर्न चाहन्छु हजुरहरूलाई मेरो यस युट्युब च्यानल दिनेश भाइको तर्फबाट। आज मैले एउटा तपाईहरुलाई महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर आएको छु। भिडियोलाई पुरा सुनेर प्रतिक्रिया दिनुहोला, साथै यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आज म तपाई हाम्रै देश नेपालमा पनि फेसबुक मोनिटाइजेसन भएको बारेमा भिडियो लिएर आएको छु। तपाई हाम्रो लागि धेरै नै खुसीको खबर आएको छ। तपाई हाम्रै देशमा पनि फेसबुक मोनिटाइजेसन भएको छ। तपाई हामी धेरै नेपालीको प्रतीक्षाको घडी खुलेको छ। धेरै पहिलेदेखि नै हामीले यही घडीको प्रतीक्षामा थियौँ। अब नेपालमै बसी बसी विभिन्न पोस्टहरू हालेर, रिलहरू हालेर हामीहरूले पनि केही मात्रामा भए पनि आम्दानी गर्न सकिन्छ। यो स्रोत खुलेको छ। नेपाली क्रिएटरहरूको लागि ठूलो अवसरको रूपमा खुलेको छ, जस अन्तर्गत अब तपाईले आफ्नो फेसबुक पेज वा प्रोफाइलमा पोस्ट, रिल, भिडियो वा स्टोरी मार्फत आम्दानी गर्न सक्नुहुन्छ। यसका लागि तपाईको उमेर कम्तीमा 18 वर्ष भएको हुनुपर्छ, कम्तीमा 5000 फलोवर्स हुनुपर्छ र पछिल्ला 60 दिनभित्रमा तपाईको सामग्री कम्तीमा पनि 600,000 मिनेटको वाच टाइम हुनुपर्छ। साथै तपाईले फेसबुकको नीति नियम पालना गर्नुपर्छ र तपाईको फेसबुकमा 5वटा कम्तीमा पनि एक्टिभ भिडियो पोस्ट भएको हुनुपर्छ। त्यस पछाडि तपाईले मोनिटाइजेसन सुरु गर्न क्रिएटर स्टुडियोमा गएर मोनिटाइजेसन ट्याबमा एप्लाई गर्न सक्नुहुन्छ र मेटाले तपाईको आवेदनको समीक्षा गरी स्वीकृति दिन्छ। स्वीकृति पाएपछि तपाईको आम्दानी स्थानीय बैंक नेपालको बैंक खातामा ट्रान्सफर गर्न सकिन्छ, जसका लागि केवाइसी अपडेट तपाईले पहिले नै गरेको हुनुपर्छ। सफल मोनिटाइजेसनका लागि तपाईले आकर्षक पोस्टहरू गर्नुपर्ने हुन्छ र कपिराइट फ्री म्युजिक र भिडियोको प्रयोग गर्नुपर्छ। दर्शकहरूसँग सक्रिय रूपमा जोइन हुनुपर्छ र दर्शकहरूको चाहना अनुसार दर्शकहरूले कुन चाहिँ भिडियो धेरै हेर्न चाहेका छन् अथवा कुन चाहिँ कुरामा धेरै आकर्षित हुन्छन् त्यो भिडियोहरू पोस्ट गर्नुपर्छ। समग्रमा भन्नुपर्दा तपाईले भ्युज र फलोवर्स बढ्ने खालका भिडियोहरू हाल्नुपर्छ। नेपालमा फेसबुक मोनिटाइजेसन सुरु हुनु केवल आम्दानीको स्रोत मात्र होइन, आफ्नो क्रिएटिभिटी, मेहनत र प्रतिभालाई मूल्य दिने माध्यम पनि हो, जसले नेपाली क्रिएटरहरूलाई डिजिटल प्लेटफर्मबाट स्थिर आम्दानीको बाटो देखाउँछ र देशभित्रै विभिन्न डिजिटल क्रिएटिभिटी उत्पादन र हामीले नयाँ सोच र प्रतिभाको विकास गर्छ। हाम्रो नेपालमा पनि धेरै फेसबुक पोस्टहरू भएका हुन्छन्, धेरै क्रिएटरहरू छन्, फेसबुक क्रिएटरहरू छौँ हामी पनि हाम्रो देश नेपालमा, तर मोनिटाइजेसन नभएकोले गर्दाखेरि हामी अलमलमा परेको थियौँ। भने अब मोनिटाइजेसन खुलेको छ, धेरै नै खुसीको खबर आएको छ। अब हामीले पनि विभिन्न पोस्टहरू गरेर, विभिन्न पोस्टहरू पोस्ट गरेर अथवा भिडियोहरू बनाएर विभिन्न भिडियोहरू क्रिएट गरेर हामीले पनि आम्दानी गर्न सकिने भएको छ। यो धेरै नै खुसी।